र नमस्ते गाइस, तपाईँलाई हाम्रो नयाँ ब्लगमा स्वागत छ। आज धेरै दिनपछि म घरभन्दा बाहिर निस्केको छु गाइस। आज म काफल खान जाँदैछु सल्यानमा। गाइस, अहिले हामीले टिप्परमा बसेर जाँदैछौँ गाडीको सिटमा। फाइनली कपुरकोट आउन सफल भएको छु। बाटोमा आउँदा आउँदै त्यो टिप्पर बिग्रियो अनि त्यसपछि म बसमा चढेँ। टिप्परले भाडा त लिएन, अनि बसले 15 रुपियाँ मात्रै भाडा लिएको हो। अनि म कपुरकोट आइसकेको छु। कपुरकोट आएर अब हामी यो बाइक लिएर अनि हाम्रो बहिनीसित हामीहरू काफल खान जाँदैछौँ। हामीहरू फर्स्टमा गएर काफल खान्छौँ, त्यसपछि हामीले पात टिपेर आउँछौँ गाइस।
दादा हेलो।
गाइस, हामी यो काफलको बुट्टाको नजिकै आइसकेका थियौँ, तर काफल हामी योभन्दा अगाडिको वर्ष आएको बेला गजबसँग रातै भएको थियो पाकेर, होइन? अहिले चाहिँ एउटा पनि पाकेको छैन, हो कि होइन?
पात मात्रै हरियो छ।
पात खाने हो र यो काफलको बोट हो, बट काफल छैन। यो काफल पाकेको छैन, आँखामा किरा मात्रै लागिरहेको छ, होइन? काफलको बुट्टाहरू यिनी हुन्, लास्टै किरा लाग्यो। काफलको बुट्टा यिनी हुन्, तर काफल पाकेको छैनन्। हाम्रो बहिनीले कहाँ लिएर आइन् यस्ता मान्छे काफल नभए ठाउँमा। खै काफल खै, काफल खै,
मैले पहिले भने हेर्नुहोस्, मैले पहिले भने 20-25 गतेतिर आउनु ला दादा, अनि काफल खान जाम्ला भने। अनि त आज त 14 गते त हो नि।
काफल छैन गाइस। ऐसेलु खुवाउन नानी, ऐसेलु
अहिले त बाटामा छ नि त।
कता छन् गाइस? काफल भएन, काफल भएन। अब एकछिन हामी त्यतासम्म जान्छौँ, होइन? त्यतासम्म जान्छौँ।
थाहा छु भने काफल चाहिँ भेटाउने।
काफल चाहिँ भेटाएकै हो हामीले। अलि अगाडिसम्म हामीहरू जान्छौँ, अनि त्यसपछि हामीहरूले ऐसेलु भए पनि आज खोज्नै पर्छ, ऐसेलु खान्छौँ।
ल गाइस, हामी चाहिँ अहिले
बसेर हावा खाँदैछौँ, काफल खान पाइएन, अब हावा खाँदैछौँ गाइस एकछिन, होइन?
काफलका पात मात्रै देख्न पाइयो यता। अनि
लाली गुराँस पनि सकियो। अब हामी
लाली गुराँस त ओइलाको मात्रै छ नि।
ओइलाको मात्रै छ, नानीलाई अहिले ओइलाको लाली गुराँस खुवाउँछौँ हामी।
नै म स्कुल आउँदा हेरिरहन्छु। मैले नि स्कुल आउने बेला नि जाइनहरूले कति धेरै टिप्या हुन्थ्यो कि लाली गुराँस, कति पुरै फुल्या हुन्थ्यो नि। मलाई एउटो खाएन लाली गुराँस। सो गाइस, हामी अब यहाँबाट घर जान लागेका छैन, पात टिप्न जान लागेका छौँ।
यो सालको पात हो, यो सालको पातलाई टिपेर हामीले टपरी बनाउँछौँ आज, हो कि होइन मिस मेलिना? हो, मेलिनाले गीत पनि गाउन जान्नुहुन्छ, अघि इन्टरटेन हामीलाई मजासँग गर्नुभएको छ। एउटा गीत गाएर सुनाइदिनुहोस् त ल, यो जाँगर लाग्छ छैन ल, तेरे नैना भन्ने गीत गाइदिनुहोस् त ल।
थोरै मात्रै आउँछ।
ल थोरै मात्रै आओस् ल।
नैना जो साँझ ख्वाब देखते थे नैना, बिछड़ के आज रो दिए है यूं।
वास्तवमा गजब गीत थियो गाइस, एकछिन इन्टरटेन भयो। अब हामीले पात टिप्छौँ, होइन? अब हामीले पात टिप्छौँ। हाम्रो बहिनीले यहाँ बसेर राम हेर्छिन्, मैले त्यहाँ काम गर्छु।
सो हाम्रो अब दादा बादल जस्तै माथि चढ्न लाग्नु भएको छ। दादा माथि चढ्न सफल हुँदै हुनुहुन्छ। ल दादा माथि चढ्नुभयो। दादा माथिबाट हाई भनिदिनु त। हाम्रो दादा माथि गइसक्नु भएको छ अनि म चाहिँ तल बसिरहेको छु यसरी। हाम्रो दादाले पात टिप्न नजानेको अवस्था।
गाइस, म तलको त्यो सालको रुखमा पात टिप्दै थिएँ, होइन?
झिमिरी आएर यसरी टोके, यसरी टोके। यो रातो भएको छ, यहाँतिर रातो भएको छ गाइस। झम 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 गरेको छ। हैट, हाम्रो बहिनीलाई त छुन पाएन नि तिमीलाई।
अनि दादाले त पार्टी मिलामा थियो, मैले यसमा पात हाल्ला थिएँ। अनि दादा अनि एकैचोटि मैले आउला चाहिँ देखाऊँ दादा किरा कस्तो लागेछ भन्नुभयो नि, तपाईँ कस्तो दुख गर्नुभयो, म पनि हो उति बेला हो म दुख गरे। अनि झन् भएको भन्नुभयो तपाईँले, झन् यति आएन पातले गर्नु गर्यो।
पातले झिमिरीले। What a surprise!
यहाँ कसरी डरायो ऐसेलु रहेछ यहाँ, अहिलेसम्म नदेखे हामीले।
गाइस, हामीले फाइनली ऐसेलु भेटाउन सफल भएका छौँ।
अलि राम्रोसँग देखाउनु न
यो हाम्रो ऐसेलु हो।
मलाई पनि यसो दुई चारवटा
बहनजी उसो वहाँ राखो, आओ टिपो खाओ।
टिपो खाऊ होइन। यो चाहिँ ऐसेलु हो।
एभ्रिवान, हामीले पात टिप्दैछौँ। हामी पातको खजानामा आइसकेका छौँ। हामीलाई ऐसेलु पनि खायौँ आज। आज हामीलाई झिमिरेले पनि टोक्यो गाइस, शून्य साथ छाउ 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 पार्यो मलाई,
कस्तो
छाउ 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 पार्यो हो।
क्रिसल जस्तै गर्नुभयो, छ्याउ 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 बच्चा। यसो गरेर त हो नि टिप्ने नि दादाले फेरि होइन, यो यसलाई न यसलाई बाँच्ने भन्नुहुन्थ्यो दादा।
यहाँ यसो
बाइक हेर्नु त, बाइक त्यहाँ छ दादा, ऊ त्यहाँ छ बाइक, ऊ त्यहाँ छ बाइक। दादाले जसको बाइक गए पनि हेरेको हेऱ्यो कि बाइक लग्दैला, चाबी आफ्नो गोजीमा छ फेरि। लौ न
चोरलाई चापी चाहिन्छ गाइज।
अब चोर कि हामी यहाँ हुँदा हुँदै आउँदो र हो कि नै।
मेल्लालाई फोन गर्छ, मेल्ला म आमके नाम मेल्ला,
अनि त्यो चाहिँ पाखापानीको गाउँ हो। दादाले यहाँ पार्टीमा लाम्बा आफू मात्रै देखिने भन्नुहुन्छ दादाले, म पनि देखिन चाहन्छु। I want justice.
मेरो टिकटकमा आइदियो।
नै मैले आजकल चाहिँ मोबाइल छैन मेरो, अनि मैले चाहिँ टिकटक चलाउन पाएकी छैन। कति भयो भनेपछि 14-15 दिन जति भयो। हामीले वृक्षारोपण गरेको पात होइन है यो, हँदै होइन यो, हामीलाई नमार्नु होला। यति कसैले लेख्नुभयो भने। दादा अघि न के अरे यहाँ रुखमा चढिरहनु भएको थियो, अनि मलाई एउटा बाँदरको याद आयो क्या। हामी नि उहाँ स्वयम्भू गएको थियौँ घुम्न,
अनि
अनि स्वयम्भू गएको थियौँ, अनि त्यहाँ बाँदर थियो क्या। अनि मम्मीले सबलाई त्यो दिइरहनु भएको थियो नरिवल। अनि एउटा बाँदर, अनि सम्राट अनि सम्राटको साथी म हिँडिरहेको थियौँ, अनि मम्मी अलिक साइडमा हुनुहुन्थ्यो। अनि बाँदर आयो, हातमा नरिवल देखाएर रहेछ त्यहाँको, अनि आएर त हात तानेर आए, त्यहाँ थाहा भयो नि त मैले तानेको छु भने। अनि पछि हेर्नुभयो, अनि बाँदर भने कस्तो चित्त, म कहाँ पुगेको थिएँ मलाई मात्रै थाहा छ बाँदर देखेर। अनि हातमा त्यो थियो भने पनि थाहा थिएन फेरि त्यसलाई नरिवल थियो भन्ने।
है
है हाँस्नु न, तर हाँस्ने कहानी हो नि।
नानी म त हाँसै रोकेन, के गरौँ। नानी हाँसै रोकिन्न, के हेरौँ म। मिल्नाले हाँसो लगाएर हाँसै रोकिन्न गाइस।
मेरो बेइज्जती भयो यहाँ, यसो बेइज्जत नगर्नु न दादा।
म त हाँसी हाँसे रुन मन लाग्यो मलाई त। अब हाँस्दैन म है
पुग्यो मलाई यति बेइज्जत भए पुग्छ मलाई दादा।
नानी, म हाँस्दैन अब है।
पात कति भयो? ए हामीले पात देखायौँ न त, पात देखाऊँ न, अलि राम्रोसँग देखाउँ न, के गरेर देखाएको हौ? तिमी नै त हौ साथी। हाम्रो दादा गीत सुन्यो भने त मेरो कानमा रगत आउँछ। म रोएँ, मेरो आँखामा के पर्यो?
यो चाहिँ म लोटेँ नानी, एउटा टिकामा भङ्ग लोट, यो चाहिँ म लोटेँ।
ए होइन, ल म यसरी लडेँ गरेँ, त्यही याद आयो। त्यो पनि खुब चल्यो हो नि। लगायत म यसरी लडेँ, यस्तै के भन्छ, लडेँ भन्दा पनि म यसरी उठान्छ बस्न पुगेँ म, उठ्छु म।
कति मजाले लर्क्या दादा। अब चाहिँ अलि राम्रोसँग हिँड्नु पर्छ। म किन लोट्याम थाहा छ र? त्यहाँ मैले के समातेको थिएँ त्यो भाँच्यो, म पनि लोटेँ। धोका दियो त्यसले मलाई।
झऱ्यो कसरी यार,
मैले अघि त्यही भनिरहेको थिएँ दादा, तपाईँले मलाई चलाउनु त चलाउनु भयो, झर्ने बेला चाहिँ के गर्छ भन्नु त त्यही गर्नु।
झर्ने बेला त यहाँबाट गुर्किँदै जाने।
मम्मी यहाँ आइपुग्यो म। यो
मेरो त हाम्रो जिन्दगीको बाबु, ए बाबु किन गयो कि हाँस्दै मलाई बचा। मेरो त हाम्रो जिन्दगीको के गाउँले गएको तिमी
तपाईँ त जानुभयो दादा, म कसरी जानु?
यो मलाई पुरो
कस्तो गरौँ हौ? सरी, मोबाइल पनि यसमा प्याक गरिदिउँ क्या?
मोबाइल यहाँ ल्याउ त।
अन छ है
हाम्रो बहिनी अब यहाँबाट झर्दैछिन्। ल झर, गुल्डुङ गुल्डुङ छर्यौ
दादा।
छर्यौ क्या। ऊ त्यहाँसम्म त हो, त्यहाँसम्म त हो, त्यसमा त अब खुट्टा सिधा गराउ हो। अब त्यहाँ अड्डे हो। लगाइज हाम्रो।